मित्रहरू नमस्कार। आज पनि म यहाँहरू समक्ष एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु छ प्यानिक अट्याक। यहाँहरूले सुन्नुभएकै छ प्यानिक अट्याक भयो भनेर धेरै मान्छेहरू यो समस्या के हो, के भएको भनेर आउँछन्। मित्रहरू, केही साथीहरू मित्रहरू आउनुहुन्छ, केही महानुभावहरू आउनुहुन्छ, आज त मलाई एकदम धेरै सास फेर्न गाह्रो भयो, मुटुको ढुकढुकी पनि बढिराखेको छ, चिटचिट पसिना आइरहेको छ, मुटु ढुकढुक गरेकै कोही बेला सुनिन्छ, कोही बेला पुरा सास रोके जस्तो भइरहेको हुन्छ। यो के समस्या भएको हो? के यो एक किसिमको मनोवैज्ञानिक समस्या हो? कोही कोही बेला चाहिँ म मर्नै आँटेछु, अब यहाँभन्दा उता बाँच्दिनँ होला, म सकिएछु, मेरो सासै जान आँट्यो जस्तो त्यस्तो पनि फिलिङ्स भएको महानुभावहरू आइरहनु भएको हुन्छ। के वास्तवमा यो समस्या के हो, किन यस्तो हुन्छ? कि यसको मनोवैज्ञानिक समस्याको उपचार अथवा मनोवैज्ञानिक प्रक्रियाद्वारा उपचार हुन्छ या हुँदैन? आज यसैको विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, यसैलाई विस्तृत रूपमा चर्चा गरौँ। यसकै बारेमा आज हामी चर्चा गर्नेछौँ। त मित्रहरू, यो समस्या धेरैजनालाई भइरहेको समस्या हो। यस्तो किसिमको समस्यालाई प्यानिक अट्याक भनेर भनिन्छ। प्यानिक अट्याक भनेको चाहिँ विशेष गरेर कुनै स्पेसिफिक कारण छैन, विशेष यही कारणले गर्दाखेरि यस्तो समस्या भएको भन्ने कुनै कारण छैन, तर व्यक्तिको मुटुको धड्कन एक्कासी बढेर आउँछ, सास फेर्नको लागि गाह्रो हुन्छ, चिटचिट पसिना आइरहेको हुन्छ, कोही बेला हात गोडा तातो हुने अथवा कोही बेला धेरै चिसो हुने, यस्तो किसिमको समस्या हुन्छ। अनि मान्छे चाहिँ अब म चाहिँ मरेछु है, अब मेरो चाहिँ यहाँभन्दा अगाडि जीवन रहेन रहेछ, म त मरिसकि नै गएँ भनेर यस्तो किसिमको समस्याहरू अथवा यस्तो किसिमको लक्षणहरू छ भने यस्तो समस्या भएकोलाई प्यानिक अट्याक भएको भनिन्छ। यो एक किसिमको मनोवैज्ञानिक समस्या हो। मुख्य गरेर अब यो प्यानिक अट्याकको लक्षणहरू मुटुको धड्कन तीव्र हुनु, अचानक धेरै छटपटी हुनु अथवा चाहिँ धेरै घबराहट हुनु, श्वास फेर्नलाई गाह्रो हुनु, मुटुको धड्कन एक्कासी बढ्नु अथवा हातगोडा चिसो हुनु अथवा हातगोडा तातो हुनु, म छुइनँ कि अथवा चाहिँ म चाहिँ मर्छु कि अथवा मेरो चाहिँ प्राणै जान आँटेको छ कि, यस्ता यस्ता किसिमको लक्षण आयो भनेदेखि यहाँहरूले सम्झिनुपर्छ कि यो चाहिँ प्यानिक अट्याक हो भनेर। अब यो समस्या किन हुन्छ भन्ने कुराहरूमा पनि केही छलफल गरौँ। यसका विभिन्न डोमेनहरू छन्, विभिन्न पक्षहरू छन्। ती विभिन्न पक्षहरूमध्ये म केही डोमेनहरूको, केही विषयवस्तुहरूको यहाँहरू समक्ष चर्चा गर्छु। पहिलो नम्बरमा त यो एक किसिमको मनोसमस्या भएको कारणले गर्दाखेरि मनमा धेरै तनावहरू भयो, स्ट्रेसहरू भयो भनेदेखि यस्तो किसिमको समस्या देखा पर्न सक्छ। दोस्रो नम्बरमा छ वंशाणुगत कारण। यदि कसैको वंशाणुगत गुणहरू चाहिँ, पैतृक गुणहरू चाहिँ अघिल्लो पुस्ताबाट पछिल्लो पुस्तातिर हस्तान्तरण हुँदै आएको छ भने त्यो कारणले गर्दाखेरि पनि केही यस्ता समस्याहरू देखा पर्न सक्छन्। अर्को छ मनोसामाजिक कारण अथवा सोसियल डोमेन। मनोसामाजिक कारणले गर्दाखेरि पनि यस्तो केही समस्याहरू आउन सक्छ। समाजमा केही यस्ता विषयवस्तुहरू हुन्छन् जुन विषयवस्तुहरूलाई व्यक्तिले गम्भीरतापूर्वक लिइरहेको हुनसक्छ। त्यो गम्भीरतापूर्वक लिएको विषयवस्तुको कारणले गर्दाखेरि केही उसलाई मानसिक रूपमा मनोवैज्ञानिक तवरले चाहिँ स्ट्रेस भइरहेको हुन्छ। त्यो स्ट्रेसको कारणले गर्दाखेरि त्यो व्यक्तिमा अथवा यस्ता व्यक्तिहरूमा चाहिँ केही समस्याहरू आउन सक्छ। शारीरिक कारणहरू हुन सक्छ। शरीरमा चाहिँ केही लामो समयदेखि गम्भीर किसिमका बिरामीहरू जस्तै क्यान्सरहरू भयो अथवा चाहिँ मुटु सम्बन्धी समस्या, न्युरोनसँग सम्बन्धित समस्या, यस्ता किसिमका समस्याहरू झेलिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यस्तो किसिमको समस्याहरू हुन सक्छ। तर यसको समग्रमा के हो भने यही कारणले गर्दाखेरि ठ्याक्कै चाहिँ यस्तै स्पेसिफिक कारणले गर्दाखेरि भयो भनेर भनिहाल्ने अवस्था हुँदैन। सुरुमा पनि भनिएको छ कि यो समस्या चाहिँ बिना कारण नै एक्कासी आइदिन सक्छ। अब आउनुहोस्, यसका मुख्य लक्षणहरू के के हुन्, अनि यो के कारणले गर्दाखेरि यस्ता समस्याहरू देखा पर्छ मानिसमा भन्ने विषयवस्तुहरूको बारेमा यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। अब यस पछाडि यो समस्या यदि देखिरहेको छ भनेदेखि यहाँहरूले चाहिँ कसरी समाधान गर्न सक्नुहुनेछ यसको बारेमा म थप चर्चा गर्न गइरहेको छु। यो समस्याको समाधानलाई म दुई तरिकाले प्रस्तुत गर्न गइरहेको छु। पहिलो छ एक नम्बरमा तत्कालीन अवस्थामा के गर्ने, अथवा यहाँहरू कसैलाई चाहिँ पेनिक एट्याकको समस्या तत्काल देखियो भने त्यो तत्कालको समयमा के गर्ने भन्ने विषयवस्तुमा म कुरा गरिरहेको छु। यदि कसैलाई यहाँहरूलाई यस्तो समस्या आयो भने तत्कालै समस्या आएको बेलामा आत्तिनु हुँदैन र जुन डर छ त्यो डरलाई यो सामान्य हो, यो केही क्षण पछाडि आफै जान्छ, ठिक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो एउटा मुख्य विषयवस्तु हो। तत्कालै आत्तिएर काहीँ टाढा गइहाल्नु अथवा चाहिँ इमर्जेन्सी गाडीहरू चाहिँ रिजर्भ गरेर हस्पिटलतिर कुदिहालेको अवस्था पनि पाइन्छ। यो यसो गर्नु बुद्धिमानी हुँदैन। तत्कालै यसरी आत्तिहाल्नु हुँदैन। 10 मिनट, 15 मिनट अथवा 20 मिनटसम्ममा यो बढीमा त्यस्तै समय यसले लिन्छ र त्यस पछाडि आफै ठिक हुन्छ, बिस्तारै ठिक हुँदै आउँछ। मान्छेलाई कुनै पनि त्यसले नराम्रो अरू थप आघात पुर्याउँदैन। एउटा यो कुरा बुझ्नु पर्दछ। अब यस्तो अवस्था आएको बेलामा थप कुरा के गर्ने त भन्दाखेरि केही समय लामो र गहिरो श्वासको अभ्यास गर्नुपर्दछ। 4 to 6 को अभ्यास गर्न सक्छौँ हामीले। जस्तो कि यसरी 4 को काउन्टसम्म चाहिँ मनमा नै 4 काउन्ट 1 2 3 4 काउन्ट श्वास लिने, त्यस पछाडि 2 काउन्ट 1 2 काउन्टसम्म श्वासलाई रोक्ने र 6 भनेको फेरि 1 2 3 4 5 6 मनमा नै गन्दै गन्दै 6सम्म चाहिँ श्वासलाई फेरि छोडिदिने। यो प्रक्रिया 3-4 मिनटसम्म गर्नुपर्दछ। फेरि म एकचोटि यसलाई रि गरेँ, 1 2 3 4। यो 4 को काउन्ट यसरी अलिकति ग्याप राखेरै गर्नुपर्छ, श्वास लिने। अब फेरि 1 2 रोक्ने, अब फेरि छोड्दाखेरि 1 2 3 4 5 6, यो 6 को काउन्ट श्वास छोडिरहने। श्वास लियो, रोक्यो अनि छोड्यो। यसको अर्थ हो श्वास लिएको भन्दा केही सेकेन्ड बढी चाहिँ श्वास छोड्नमा समय दिनुपर्छ। यो निरन्तर यो अभ्यासलाई चाहिँ 4-5 मिनटसम्म अभ्यास गर्नुपर्छ। त्यसो गर्दाखेरि यो सामान्य अवस्थामा आउँछ, यो पेनिक अट्याकको अवस्था सामान्य अवस्थामा आउँछ। अर्को दोस्रो टेक्निकमा म जाँदैछु। दोस्रो टेक्निक ग्राउन्डिङ टेक्निक भनेर भनिन्छ। यो धेरैवटा भिडियोमा मैले प्रस्तुत गरिसकेको छु। ग्राउन्डिङ टेक्निक भनेको पहिला श्वास प्रश्वासको कार्य गरिसकेपछि यसलाई गर्नु राम्रो हुन्छ। 5 4 3 2 1 यसरी जाउँ। 5बाट सुरु गरौँ। 5 पहिला, अनि 4 3 2 र अन्तिममा 1। यसरी 5 4 3 2 1। यो टेक्निक भनेको के हो त एकचोटि फेरि यसलाई पनि हेरौँ। सुरुको केही समय जब यो समस्या आउँछ, समस्या आइसकेपछि आत्तिनु हुँदैन भन्ने कुरा पनि यहाँले बुझ्नुभयो। अनि त्यस पछाडि तत्कालै मैले यति बेला चाहिँ श्वास प्रश्वासमा ध्यान दिनुपर्छ है। श्वास प्रश्वासमा 4 2 र 6 को विधि अपनाउनुपर्छ भनेर यसरी श्वास प्रश्वास पनि यहाँले गरिसक्नुभयो। अर्को टेक्निक चाहिँ 5 4 3 2 1 को टेक्निक रहेछ। यसलाई फेरि यसरी बुझौँ। अब यसमा चाहिँ पहिलो पटक वरिपरि भएका 5वटा कुराहरूमा ध्यान दिने। के के छ यो वरिपरि, जस्तै ट्याङ्की होला अथवा यहाँ केराको बोट रहेछ, सुपारीको बोट छ, यस्तै यस्तै यहाँ भएका 5वटा कुराहरूमा चाहिँ कम्तीमा पनि एउटा वस्तुलाई 20 सेकेन्डदेखि आधी मिनट अथवा 30 सेकेन्डको समय चाहिँ त्यसलाई वाच गर्ने। 5वटा वस्तुहरूलाई चाहिँ फोकसिङ गरेर 5वटा वस्तुहरू मनमा यो वस्तु रहेछ, यो वस्तु रहेछ भनेर मनलाई त्यसरी डाइभर्ट गर्ने, 5वटा वस्तुलाई हेर्ने। अब 4को अर्थ हुन्छ 4वटा वस्तुहरूको चाहिँ आवाज सुन्ने। यहाँ मेरो वरिपरि गाडीको आवाज आइरहेको छ, तल बाख्रा कराइरहेको छ, यता अर्को गोठमा गाई कराउँदै रहेछ, अलिक परको मान्छे पनि बोलिरहनु भएको छ। यस्तै यस्तै चारवटा वस्तुहरूको आवाज सुन्ने। थ्रीको अर्थ चाहिँ त्यहाँ भएका तिनवटा वस्तुहरूलाई चाहिँ टच गर्ने अथवा छोएर हेर्ने। जस्तै मसँग अहिले यहाँनिर एउटा यो माइक छ, यो माइकलाई मैले टच गरेँ। यहाँ मसँग पेन हुनसक्छ, त्यो पेनलाई मैले टच गर्छु। मेरो यो पहुँचमा वरिपरि के के वस्तुहरू छन् आफूले छुन मिल्ने र सक्ने, ढुङ्गा होला अथवा अरू नै कुनै वस्तु पनि हुनसक्छ। त्यहाँनिर के उपलब्ध छ, तपाईँसँग जे वस्तु उपलब्ध छ त्यो उपलब्ध भएका वस्तुहरूमध्ये तिनवटा वस्तुहरूलाई चाहिँ छोएर छालाको माध्यमबाट चाहिँ आफ्नो छालाको माध्यमबाट चाहिँ त्यो चेतनालाई सबकन्सियस माइन्डमा लाने। त्यस पछाडि अर्को छ टूको कुरामा आउँ। टू भनेको वरिपरि भएका कुनै दुईवटा वस्तुहरूबाट केही स्मेलहरू, गन्धहरू त्यहाँबाट आइरहेको हुनसक्छ, त्यो गन्धलाई थाहा पाउने, राम्रो नराम्रो जे छ त्यो गन्धलाई चाहिँ थाहा मात्रै पाउने, अरू केही गर्नु परेन। हाम्रो यो चेतनालाई त्योसँग लगेर भुल्याउने अथवा माइन्डलाई त्यो गन्धसँग लगेर भुल्याइदिने। र अन्तिममा आयो वान। वानको अर्थ चाहिँ वरिपरि भएका कुनै एउटा वस्तु, त्यो वस्तुहरूमध्ये जुनको फेरि यो सबैको वस्तुको लिन मिल्दैन, स्वाद थाहा पाउने भनेको स्वाद लिने, त्यो खान मिल्ने वस्तुको मात्रै स्वाद लिनुपर्ने हुन्छ। फेरि हामीले यो सम्भव भएदेखि गरौँ, यो छुने कुरा र स्वाद लिने कुरा चाहिँ सम्भव भएमा मात्रै, नत्र यदि त्यो सम्भव छैन तत्कालै केही अब हामीसँग त कोही बेला खानेकुराहरू उपलब्ध नहुन पनि सक्छ नि त। त्यस्तो अवस्थामा हामीले 5, 4 र 3 सम्म आएर हामीले यो काम गर्न सक्छौँ। फेरि मैले यसलाई एकपटक दोहोऱ्याएँ। 5 पाँचवटा वस्तुहरूलाई हेर्ने, 4 चारवटा वस्तुहरूबाट आएको आवाजलाई सुन्ने,
र थ्रीको अर्थ चाहिँ तिनवटा कुराहरूलाई छुने।
यसरी हामी पाँचवटा अथवा तिनवटा सेन्सरी अर्गनहरूलाई अथवा हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूमध्ये कतिवटा बढीभन्दा बढी कतिवटा ज्ञानेन्द्रियहरूलाई चाहिँ हामीले काममा लगाउन सक्छौँ। त्यो सम्भव भएसम्मका विषयवस्तुहरूलाई चाहिँ समेटेर ती पाँचवटा ज्ञानेन्द्रियहरूलाई अथवा कम्तीमा पनि तिनवटालाई चाहिँ प्रयोग ल्याएर हामीले माइन्डलाई अर्कोतिर डाइभर्ट गर्छौँ। यसो गर्दाखेरि तपाईँको यो जुन प्यानिक एट्याक हो तत्कालको लागि गायब भएर जान्छ। यही टेक्निक प्रयोग गर्नुपर्दछ। यी त भए तत्काल प्यानिक अट्याक भएको बेलामा के गर्ने भनेर त्यसको समाधानका उपायहरू। अब यति गर्दैमा सधैँभरि यो लङ टर्म अथवा दीर्घकालीन रूपमा समाधानै हुन्छ भन्ने पनि छैन। कतिलाई त यतिले पनि ठिक हुन्छ, तर कोही कोही बेला चाहिँ थप टेक्निकहरू पनि अपनाउनु पर्ने हुन्छ, जुन चाहिँ सधैँको लागि समाधान गर्नको लागि के गर्ने भनेर दोस्रो खण्डमा म आउँदैछु। अब दोस्रो खण्डमा चाहिँ विशेष गरेर दीर्घकालीन रूपमा समाधान गर्नको लागि केही टेक्निकहरू यस प्रकार रहेका छन्। पहिलो भनेको त हाम्रो दिनचर्यालाई अब परिवर्तन गर्ने। दिनचर्यालाई परिवर्तन गर्ने भनेको हामीले सुत्ने, उठ्ने, खाने, बस्ने अनि आफ्नो स्वास्थ्यको लागि दैनिक योग अभ्यास गर्नको लागि सबै कार्यहरूलाई चाहिँ सूचीबद्ध गरेर दैनिक रूपमा तिनीहरूलाई प्रयोग गर्दै आउनुपर्छ भनेको यसको अर्थ हो बिहान उठ्ने समय, बेलुका सुत्ने समय अनि खाना खाने समय मिलाउनु पर्दछ, त्यसलाई समय दिनुपर्दछ। अनि यस्तो समस्या भएको व्यक्तिहरूले दैनिक रूपमा केही शारीरिक परिश्रम भनेको योग अभ्यास गर्नुपर्दछ र साथसाथै ध्यानलाई पनि प्राथमिकता दिएर दैनिक जीवनमा ध्यानको पनि प्रयोग गर्नुपर्दछ, जसलाई हामी यो माइन्डफुलनेस भनेर भन्छौँ। यो साइकोलोजीको भाषामा माइन्डफुलनेस भनिन्छ। हजुरहरूले माइन्डफुलनेस सिकेर गर्दा पनि हुन्छ अथवा कुनै ध्यानका विधिहरू सिकेर गर्दा पनि हुन्छ। हजुरलाई के सम्भव हुन्छ, तर कुनै न कुनै प्रकारको ध्यानको विधिमा, योगको विधिमा चाहिँ जोडिनुपर्छ। र यहाँहरूले चाहिँ कतिपयले चाहिँ योगलाई मात्रै प्राथमिकता दिइरहनु भएको हुन्छ। योगलाई मात्रै पनि प्राथमिकता नदिनु होला, ध्यानलाई मात्रै पनि प्राथमिकता नदिनु होला। यो दुइटालाई मिलाएर योग र ध्यानलाई सँगसँगै लग्यो भने यहाँहरूलाई धेरैभन्दा धेरै फाइदा पुग्छ। यो पनि किन चाहिँ दुइटैलाई प्राथमिकता दिने भन्ने कुरा पनि म थोरै भन्छु। योगले हाम्रो शरीर स्वस्थ बनाउँछ, ध्यानले हाम्रो मनलाई स्वस्थ बनाउँछ। मन र शरीर दुइटै एकअर्कामा कनेक्टेड, इन्टरकनेक्टेड अथवा आन्तरिक रूपमा चाहिँ एकअर्कामा चाहिँ सम्बन्धित हुन्छन्। त्यसैले ध्यान र योगलाई सँगसँगै लानुपर्ने हुन्छ। शरीर स्वस्थ भयो भने मन पनि स्वस्थ हुन्छ, मन स्वस्थ भयो भनेदेखि शरीर पनि स्वस्थ हुन्छ। यदि मन रोगी भयो भने शरीर रोगी हुन्छ, शरीर रोगी भयो भने मन पनि रोगी हुन्छ। यसरी एकअर्कामा कनेक्टेड भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले दुईटै टेक्निकहरू सँगसँगै लानको लागि मैले अनुरोध गर्दछु। थोरै समय जस्तै 20 मिनट ध्यानको लागि अथवा योग अभ्यासको लागि समय दिनुभएको छ भने 10-10 मिनट गर्न सक्नुहुन्छ, होइन? कम्तीमा पनि 10 मिनट ध्यानलाई दिनुपर्दछ, योग अभ्यासलाई पनि आफ्नो समय हेरेर दिनुपर्ने हुन्छ। सम्भव भएसम्म आधी घन्टादेखि 1 घन्टा चाहिँ यहाँहरूले योग, ध्यान र प्राणायामलाई समय छुट्याउन सक्नुभएको ठाउँमा योग र ध्यानलाई चाहिँ कम्तीमा पनि आधी घन्टादेखि 1 घन्टाको समय छुट्याउन सक्नुभएको खण्डमा सबैभन्दा बेस्ट हुन्छ। म यहाँहरू समक्ष दीर्घकालीन समाधानको उपायहरू नै बताइरहेको छु। अब अर्को यो समस्या समाधानको उपायमा मनोवैज्ञानिक उपचार। धेरै गाह्रो भइरहेको छ अथवा हजुरहरूलाई यस्ता लक्षणहरू देखा परेको छ भनेदेखि तत्काल यहाँहरूले चाहिँ साइकोलोजिकल काउन्सिलरहरूसँग अथवा चाहिँ मनोविदहरूसँग सम्पर्क गरेर यसका थप समस्या समाधानका उपायहरूलाई प्रयोग गरेर यहाँहरू चाहिँ रिकभर हुन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को तेस्रो नम्बरमा यो समस्या समाधान गर्ने उपायकै तेस्रो नम्बरमा चाहिँ लङ टर्मको लागि कोही बेला काउन्सिलिङले मात्र ठिक भएन अथवा ध्यान योगहरूले मात्र ठिक भएन भने, अलिक धेरै गाह्रो भइरहेको छ भने साइकियाट्रिक डक्टरहरूसँग सम्पर्क गरेर केही समयको लागि औषधि प्रयोग गरेर पनि समस्या समाधान हुन्छ। फेरि यहाँनिर यहाँहरूले के चाहिँ बुझ्नु भएन भनेदेखि यो औषधिहरू खान थालेपछि सधैँको लागि खानुपर्छ, जीवनभरि खानुपर्छ भन्ने यस्ता किसिमका भ्रमहरू पनि छन्। यस्तो होइन, डक्टरहरूले आफ्नो आवश्यकता हेरेर तपाईँलाई चाहिँ कति दबाईको आवश्यकता छ, कति समय खाने भनेर उहाँहरूलाई थाहा हुन्छ। त्यही अनुसारले डक्टरले चाहिँ औषधि दिनुहुन्छ। सधैँभरि जीवनभरि खानुपर्छ भन्ने छैन। निश्चित समय अथवा यसको कोर्स पुरा गरेपछि चाहिँ यो औषधि छुटाउन सकिन्छ। अब यति कुराहरूको जानकारी दिइसकेपछि अन्त्यमा यहाँहरूले केही यो प्यानिक अट्याक सम्बन्धी बुझ्नै पर्ने कुरा, नबुझी नहुने कुरा छ, यसलाई पनि यो भिडियोलाई अफ नगरिकन अन्तिमसम्म हेरिदिनुहुन्छ र यहाँले चाहिँ बढीभन्दा बढी फाइदा लिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले अझै केही समय चाहिँ यो भिडियोलाई हेरिदिनु होला। अब यो चाहिँ के हो भने नि, यस्तो समस्या एक्कासी हुन्छ। कोही बेला बाटोमा हिँड्दा हिँड्दै हुन्छ, कोही बेला केही काम गर्दा गर्दै हुन्छ, कोही बेला चाहिँ सुत्ने बेलामा हुन्छ, यस्तो कोही बेला भिडभाडमा हुन्छ क्या, धेरै भिडभाड भएको ठाउँमा पनि मान्छेलाई यस्तो समस्याहरू हुनसक्छ। कोही बेला एकान्तमा धेरै डर भयो भने पनि हुन्छ। यो एक्कासी आउने समस्या हो कि कति बेला कुन बेला आउँछ भन्ने नै मान्छेलाई हुँदैन। त्यसैले यस्तो समस्या आयो भने पहिलो नम्बरमा यो समस्या लामो रहँदैन, केही समय पछाडि यो जान्छ भनेर नआत्तिकन बस्नु चाहिँ यसको ध्यान दिनुपर्ने कुरा हो। यो मैले अघि सुरुमा पनि भनेको छु, धेरै लामो समय जाँदैन, 10-15 मिनट 20 मिनटदेखि आधी घन्टा समयसम्म जान्छ र त्यस पछाडि आफै स्वतः कम हुँदै जान्छ। यति बेला आत्तिनु हुँदैन। अब यति बेला आत्तियो भने के गर्ने कसो गर्ने, लौ न नि यो त म त गइहाल्ने रहेछु भनेर गाडीहरू खोजी गरेर रिजर्भ गरेर एक्कासी टाढा हस्पिटल लाने अवस्था पनि कतिजनाको पाइएको छ नि त। यो तत्कालै गरिरहनु पर्दैन, त्यो प्यानिक अट्याकले छोडेपछि पछि गर्दाखेरि हुने कार्यहरू छ। अर्को भनेको यो प्यानिक अट्याक हुँदाखेरि म मरिहाल्छु कि, अब तत्कालै मरिहाल्छु कि भन्ने यस्तो किसिमको सोच आउँछ। यो एउटा मानसिक अवस्था मात्रै हो, तर मरिने होइन भन्ने कुरालाई पनि बुझ्नुपर्छ। मरिँदैन, यो चाहिँ एउटा मानसिक अवस्था मात्रै हो, एकदम तीव्र छटपटी, तीव्र संवेगको अवस्था मात्रै हो कि यसले हामीलाई त्यस्तो असर गर्दैन। अब म यो प्यानिक अट्याक हुँदाखेरि हुने केही थप लक्षणहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यो प्यानिक अट्याक हुँदाखेरि कसै कसैलाई धेरै टाउको दुख्ने हुनसक्छ, कसै कसैलाई चाहिँ पेटमा ग्यास्ट्रिक जस्तो भएर अमिलो पानी आउने यस्तो किसिमको लक्षणहरू पनि देखा पर्न सक्छ। अब अर्को भनेको यहाँहरूले यो प्यानिक अट्याक चाहिँ ठिक हुने समस्या हो, यो चाहिँ सधैँभरि रहिरहँदैन, यसको सही उपचार भएमा ठिक हुन्छ भन्ने कुरा पनि यहाँहरूले बुझ्नको लागि आवश्यक छ।